चर्चा हुनु राम्रै हो जस्तो लाग्छ बजारमा, चर्चा नहुनु भन्नाले पनि मलाई राम्रै लाग्यो। हाम्रो थिम पोस्टर हो,
मतलब पल शाहलाई हामीले फिल्ममा पनि त्यो न्युड टाइपको देख्छौँ,
त्यो क्यारेक्टर न्युड छ, न्युड हुनुको एउटा रिजन छ सिनेमामा। त्यो क्यारेक्टर न्युड हुने इन्टेन्सिटीमा पुग्यो भने चाहिँ त्यो क्यारेक्टर सिनेमाभित्र पनि न्युड देख्न सक्नुहुन्छ सायद।
मतलब पल शाहले नै फोटोसुट गर्नुभएको त्यो न्युड त होइन होला नि।
पल शाहकै बडीलाई चाहिँ हामीले भिएफएक्स गरेर स्किन चाहिँ हामीले उसको लिएको, पल शाहको लिएको। हेर्नु, हामीलाई यो पोस्टर बनाउने लगभग 1 वर्ष लाग्यो हामीलाई। उहाँलाई किङ भनिन्छ भन्ने हिसाबले हामीले महाराजधिराजमा जोडेको चाहिँ होइन, हामीलाई विशुद्ध सिनेमाको क्यारेक्टर चाहिएको, पात्र चाहिएको। हामी सिनेमा बनाउँदै थियौँ र हामीलाई एउटा पब्लिक फिगर भएको एउटा क्यारेक्टर चाहिएको थियो। सबै हिरोहरूलाई हेरेर ल्याउँदाखेरि चाहिँ उहाँको चाहिँ सबैभन्दा बढी चाहिँ
क्रेज पब्लिक मासमा
क्रेज छ भन्ने कुरा हामीले त्यसरी बुझ्यौँ। हामीले पल शाहमाथि विश्वास गऱ्यौँ र विश्वास छ पनि, उहाँले यो पात्रलाई चाहिँ पूर्ण न्याय गर्ने हुनुहुन्छ।
फिल्म र हाम्रो स्क्रिप्ट लक भएको छ। अहिले चाहिँ आउने फुलपाती दसैँमा 200-500% फिल्म चाहिँ आउँछ ढुक्क।
खास
ओके दर्शकबिन, स्वागत छ सम्पूर्ण मिडियामा। आज third Virat music and film award भर्खर सम्पन्न भएको छ र चलचित्र बुलाकीबाट हाम्रो तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ। बुलाकीका निर्माता पनि नायक पनि विराज विष्ट, उहाँले यसबाट अवार्ड पनि पाउनुभएको छ। त्यसै गरी यता हाम्रो प्रेमगञ्जका निर्देशक हुनुहुन्छ। अब उहाँहरू दुईवटा मिलेर फेरि एउटा नयाँ चलचित्र महाराजधिराज बनाउँदै पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ सुरुमा, बधाई पनि छ विराजजी।
धन्यवाद।
अब आज अवार्ड पाउनुभयो होइन, के के पाउनुभयो बुलाकीबाट, के के आयो?
हजुर हजुर, हाम्रो best feature film, best debut artist, best screenplay, हजुर 3वटा अवार्ड चाहिँ पाइयो।
जस्तो यो चलचित्रले त अब अन्त विदेशमा पनि धेरै फेस्टिभलहरूमा गयो होइन, कति अवार्ड पनि आयो, के के भयो? जति सफलता तपाईँहरूले बाहिरबाट अवार्डहरूमा जति पाउनुभएको छ होइन, हलबाट तपाईँले फेरि चलाएर पनि फेरि माहौल तताउनु भयो होइन, कस्तो रह्यो चाहिँ अलिकति?
यो यस्तो छ, हामी खुसी नै छौँ। कस्तो गयो भन्नाले पनि सायद त्यो हरेक ठाउँको माहौल, हरेक ठाउँको फेस्टिभलले ऊर्जाले गर्दा हामीले बुलाकीकै सफलताले गर्दाखेरि फेरि हामीले महाराजधिराज जन्माउँदैछौँ। बुलाकीको सफलता नै हाम्रो फेरि दोस्रो चलचित्र महाराजधिराज बन्न लागेको हो।
यस्तो परिशेष सर, जस्तो तपाईँले अब प्रेमगञ्ज यति मिठो एउटा लभ स्टोरी चलचित्र बनाउनु भएको थियो होइन, बिचमा फेरि अलिकति ग्याप भयो, यो महाराज धिराजकै लागि थियो या के थियो यो चाहिँ, यो ग्याप चाहिँ?
त्यही त मेरो बानी अलिकति खराब छ, छिटो छिटो म काम गर्न सक्दैन। हामी बुलाकी उहाँहरूको पोस्ट प्रडक्सन काम हुँदाखेरि नै हामी यो महाराजधिराजको काममा लगभग लागिसकेका थियौँ। तर यो हामीले अहिले जुन सब्जेक्टमा फिल्म बनाइरहेछौँ यो अहिले तुरुन्त नलेखेर यो मैले 10 वर्ष अगाडिबाट लेख्दै आइरहेको विषय हो। त्यसकारण यो समय लाग्नुमा चाहिँ स्क्रिप्टमा हामीले धेरै समय दिएको कारणले, हाम्रो रिसर्चमा धेरै समय टाइम लागेको कारणले चाहिँ हामीलाई प्रेमगञ्जपछि चाहिँ यो सिनेमा आउन्जेलसम्म चाहिँ मैले बिचमा चाहिँ खास त्यो धेरै टाइम लाग्यो।
यो चलचित्र बनाउने बनाउने भन्ने कुरा त हामीले सुनिरहेका थियौँ होइन, 81 माघ 1 गते नै होइन तपाईँहरूले पोस्टर लिएर आउनुभयो। पोस्टर आएपछि एकदमै हङ्गामै मचियो, अझ विशेष गरी पल शाहको त्यो फोटोले, न्युड फोटो भनौँ अब भन्दाखेरि, यो चाहिँ के थियो? अहिले एकदमै चर्चा छ नि यसको।
हामीले चाहिँ खासमा त्यो थिम पोस्टर फालेको सिनेमाको, त्यो सिनेमाले के भन्छ भन्ने कुरो त अहिले मैले ठ्याक्कै भन्न मिल्दैन, तर त्यो पोस्टर फालिसकेपछि चाहिँ सबैले आफ्नो तरिकाले एउटा कथा बनाइरहनु भएको छ, आफ्नो तरिकाले चाहिँ सोचिरहनु भएको छ कि यो सिनेमा यस्तो होला, यो सिनेमा यस्तो होला, यो सिनेमा यस्तो होला। उहाँले जुन पोस्टर हेरेर सोच्न बाध्य हुनुभयो उहाँ, त्यसैमा नै हामीलाई चाहिँ एकदम खुसी लागेको छ। तर डर पनि के लागिरहेको छ भने उहाँहरूले पोस्टर हेरेर जुन कथा बनाउनु भएको छ आफ्नो मनमा, त्योभन्दा राम्रो कथा चाहिँ हामीले भन्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा डर लागिरहेछ। र हामी उहाँहरूले सोचेको भन्दा चाहिँ हामी अझ माथिल्लो स्तरको कथामा चाहिँ हामी दिनेछौँ भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु।
जुन त पल शाहको एउटा न्युड फोटो छ नि, अब त्यो फेरि एकदमै पातलो दुब्लो, त्यो पोस्टर नै त्यो टाइपको ल्याउनु नै के थियो? तपाईँहरूलाई पनि थाहा थियो होला यो आएपछि पक्कै केही न केही चर्चा हुन्छ होइन, हङ्गामा मचिन्छ होला भनेर।
अब होइन, एक हिसाबले त हामीले सिनेमाको फर्स्ट लुक्स हो, त्यसकारण पनि यसले दर्शकमा केही प्रभाव पार्छ भनेरै हामीले त्यो डिजाइन गरेको। तर डिजाइन भनेर खास सिनेमा बाहिर रहेर हामीले चाहिँ डिजाइन गरेको होइन, त्यो सिनेमाभित्र होल चाहिँ फिल्म हेरिसकेपछि फिल्मको सम्पूर्ण कथा चाहिँ खासमा त्यो पोस्टरले भनिदिन्छ, त्यो भनिदिन्छ। अनि त्यो तपाईँले पल शाहलाई पनि त्यही क्यारेक्टरमा, त्यस्तै क्यारेक्टरमा चाहिँ पछि सिनेमामा चाहिँ देख्न पाउनुहुनेछ।
भन्दा मतलब पल शाहलाई हामीले फिल्ममा पनि त्यो न्युड टाइपको देख्छौँ,
अब ठ्याक्कै म अहिले चाहिँ
या त्यो थिमको लागि मात्र हो या फिल्मभित्र पनि त्यो हुन्छ?
त्यो क्यारेक्टर न्युड छ, न्युड हुनुको एउटा रिजन छ सिनेमामा रिजन छ। त्यो रिजनले त्यो क्यारेक्टर न्युड हुने इन्टेन्सिटीमा पुग्यो भने चाहिँ त्यो क्यारेक्टर सिनेमाभित्र पनि न्युड देख्न सक्नुहुन्छ सायद। अब त्यसलाई चाहिँ अहिले म यो ग्यारेन्टी चाहिँ दिन सक्दिनँ।
ओके, जस्तो विराजजी भनौँ न, अब परिचय सरको फिल्म चाहिँ अलिकति केही न केही हुन्छ क्या, किन प्रेमगञ्ज पनि हामीलाई एकदमै मन परेको चलचित्र थियो होइन। तपाईँले अब उहाँसँग नै यो मिलेर फिल्म बनाउने यो चाहिँ कसरी भयो अलिकति यो पनि सुन्नु।
यस्तो छ, यो चाहिँ हाम्रो 2 वर्ष पहिलादेखि नै, हाम्रो 2 वर्ष जति भयो सायद एग्रिमेन्ट भएको डाइरेक्टर साहबसँग पनि। उहाँको स्टुडियोमा हाम्रो बुलाकीको पोस्ट प्रडक्सनको काम भइरहेको थियो। बुलाकी पछाडि एउटा सिनेमा गर्ने भनेर सोच नै त्यो टाइममा रिलिजकै टाइममा सोच बनाइसकेको थिएँ मैले। त्यो क्रममा उहाँको स्टुडियोमा हाम्रो डेली भेट हुने, हरेक कुरा हुने, मैले उहाँको सिनेमा हेरेँ होइन, उहाँ कहाँको भन्ने पनि थाहा थिएन मलाई। जब उहाँको प्रेमगञ्ज हेरेँ मलाई एकदम राम्रो लाग्यो, सायद सबैलाई हेरेको भरलाई सबैलाई राम्रो लागेको होइन। अनि संयोगवश हामी एउटै जिल्लावासी अनि एउटै गाउँपालिका पनि जोडिएको रहेछौँ। त्यो भावनाले उहाँको मैले स्टोरी सुने, राम्रो लाग्यो। त्यो भावनाले यसरी चाहिँ हाम्रो जुर्यो भनौँ न एउटा सायद महाराजधिराज गर्ने।
जस्तो उहाँले जुन तपाईँलाई कन्सेप्ट सुनाउनु भयो होला फिल्मको होइन, त्यसमा अब बनाउने आर्ट गर्नु नै, उहाँको फिल्ममा बनाउने आर्ट गर्नु पनि एकदम ठुलो कुरा भन्छन् होइन, तपाईँले चाहिँ त्यो आर्ट चाहिँ कसरी गर्नुभयो?
यस्तो छ, यो नलडेको मान्छेलाई चाहिँ खासै आँट आउँदैन होला, एकचोटि लडिसकेकालाई लड्न केही फरक पर्छ, त्यो भएर आँट आएको होइन। एकचोटि मात्र लडिसकेका मान्छे हो, सो त्यो भावनाले फेरि लड्दा पनि के फरक पर्छ र एकचोटि कोसिस गरौँ राम्रो बनाउने भन्ने हिसाबले चाहिँ त्यसरी।
हामी दुवैजना लड्या लड्या मान्छे हो, एकले अर्कालाई हात दिएर अब चाहिँ कहिले नलड्ने गरेर उठ्नुपर्ने छ।
हो
लडाइँ पनि फेरि एकदमै राम्रो लडाइँ थियो नि त, मतलब फिल्म त राम्रो थियो नि त, दुइटै फिल्म।
एकदम एकदम हो।
ओके, जस्तो तपाईँलाई सोधौँ भने जस्तो त्यही अब पोस्टरकै कुरा गरौँ, अहिले त्यही चर्चा छ, त्यो पोस्टर अब जस्तो उहाँको थिम अनुसार होला आएको, त्यो आउँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो भयो त्यो एज अ निर्माता चाहिँ?
चर्चा हुनु राम्रै हो जस्तो लाग्छ बजारमा, चर्चा नहुनु भन्नाले पनि मलाई राम्रै लाग्यो। हाम्रो थिम पोस्टर हो, हाम्रो डाइरेक्टर साहबले भने जस्तै सिनेमामा त्यो क्यारेक्टर देख्न पनि सक्नुहुन्छ, नदेख्न पनि सक्नुहुन्छ। अहिले त्यसलाई चाहिँ कन्फर्म देख्न सक्नुहुन्छ भन्ने हाम्रो टर्म कन्डिसन छैन। हाम्रो क्यारेक्टर सिनेमाभित्रको हो।
हामी यो कुरा सस्पेन्स नै राख्न चाहन्छौँ। अहिले ठ्याक्कै पोस्टरको विषय, पोस्टर किन चाहिँ हामीले यस्तो बनायौँ भनेर चाहिँ हामी अहिले खुलाउन चाहँदैनौँ। हामीलाई यो पोस्टर बनाउनै लगभग 1 वर्ष लाग्यो हामीलाई। हामीले विभिन्न चरणमा बनायौँ, पहिला यसको स्केच गऱ्यौँ, त्यसपछि फोटोसुट गऱ्यौँ, त्यसपछि ती विभिन्न चरणहरू पार गर्दै गर्दै बल्ल यो पोस्टर बनेको। हामीले 1 वर्षदेखि यो पोस्टर बनाइरहेछौँ। अहिले हामीले फ्याट्टै यो पोस्टरको विषयमा यो किन यस्तो छ भनेर अहिले हामीले पब्लिसिटी गर्ने टाइम आइसकेको छैन कि भनेर हामीले खास यस विषयमा चाहिँ बोल्न नचाहेको। तर हामी भविष्यमा जब हाम्रो सिनेमा रिलिज हुन्छ त्यसपछि चाहिँ यो पोस्टर कसरी बन्यो भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ खुलाउँछौँ हामी।
ओके, फिल्मको विषयमा त पछि पछि अब सुटिङ हुनै बाँकी छ, कुरा गरौँला होइन। यही पोस्टरमा जुन त पल शाहको अब फेस मात्र पल शाह जस्तो छ, तर शरीर हेर्दाखेरि अब पल शाह त अहिले त्यस्तो हुनुहुन्न होइन, यो चाहिँ भन्न मिल्छ यो कसरी भयो? मतलब पल शाहले नै फोटोसुट गर्नुभएको त्यो न्युड त होइन होला नि त,
पल शाहकै बडीलाई चाहिँ हामीले भिएफएक्स गरेर हामीले अन्य कुराहरू चाहिँ हामीले जुन
बडी त पल शाहकै, मतलब फोटोसुट पनि पल शाह आफैले गर्नु,
लगभग बडी पल शाहकै हो, हामीले स्किन चाहिँ हामीले उसको लिएको, पल शाहको लिएको खास।
मतलब फोटोसुट जुन गर्नुभयो न्युड त्यो चाहिँ।
फोटोसुट चाहिँ हामीले एआई मार्फत बनायो, त्यसपछि त्यसमा चाहिँ स्किन टोनहरू चाहिँ हामीले पल शाहको चाहिँ एड गर्यौँ।
ओके, अब यो फिल्ममा पल शाह नै किन भन्ने पनि एउटा प्रश्न आउँछ होइन, किनभने अब पल शाहको पछिल्लो समय हेर्ने अलिकति अब कन्ट्रोभर्सी पनि हुन्छ, पछिल्लो समय रामायण चलचित्र पनि एकदमै हाइप थियो, त्यो अनुसार चलेन, तर तपाईँहरू फेरि पल शाहलाई यस्तो क्यारेक्टर दिँदै हुनुहुन्छ जुन एकदमै गाह्रो छ जस्तो यो पोस्टर हेर्दा पनि देखिन्छ क्या।
हामीले अब उहाँको पर्सनल लाइफसँग हामीले यो फिल्मलाई जोडेर हेरेका छैनौँ, हामीले बिल्कुल सिनेमामा हेरेका छौँ।
सिनेमालाई र सिनेमा हामी सिनेमा बनाउँदै थियौँ र हामीलाई एउटा पब्लिक फिगर भएको एउटा क्यारेक्टर चाहिएको थियो। त्यस कारणले हामीले सबै हिरोहरूलाई हेरेर ल्याउँदाखेरि चाहिँ उहाँको चाहिँ सबैभन्दा बढी चाहिँ
क्रेज पब्लिक माझमा
क्रेज छ भन्ने कुरा हामीले त्यसरी बुझ्यौँ र उहाँलाई चाहिँ खास त्यसको लागि चाहिँ हामीले क्यारेक्टरको लागि त उहाँ सुहाउनुहुन्छ नै, तर पनि हामीले जुन कथा भन्दैछौँ त्यो कथा चाहिँ पब्लिकमा पुर्याउनलाई चाहिँ खास उहाँलाई चाहिँ हामीले इन्ट्री गराएको सिनेमा।
उहाँलाई जस्तो अब किङ पनि भनिन्छ होइन, राजा पनि भनिन्छ, म्युजिक भिडियोको राजा भनिन्छ, त्यो हिसाबले पनि म्युजिक भिडियोको क्रेज प्लस अहिले जुन महोत्सवहरूमा पनि उहाँको यस्तो क्रेज देखिन्छ, त्यो देखेर ल्याउनु भएको कि के?
होइन, त्यो उहाँलाई किङ भनिन्छ भन्ने हिसाबले हामीले महाराजधिराजमा जोडेको चाहिँ होइन। हामीलाई विशुद्ध सिनेमाको क्यारेक्टर चाहिएको, पात्र चाहिएको। पात्र चाहिँ उहाँले प्रेजेन्टेसन, त्यो पात्रलाई चाहिँ उहाँले न्याय गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो सिनेमामा हामीले जोड्यौँ। त्यसरी उहाँको जस्तो म्युजिक भिडियोको क्रेजहरू देखेर त्यो हिसाबले चाहिँ जोडेको होइन।
पल शाहले तपाईँले जुन एउटा सोच्नु भएको छ 10 वर्षदेखि, त्यसमा न्याय गर्नुहुन्छ भन्नेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम बिल्कुलै आजको दिनसम्म सिनेमा बनुन्जेलसम्म त हामी विश्वास, उहाँमाथि विश्वास गरेरै जस्तो कथा लेखुन्जेल पो मेरो कथा भयो, त्यसपछि मेरो कथालाई मैले निर्देशकलाई दिइसकेपछि त्यो निर्देशकको सिनेमा हुन्छ र निर्देशकले अब त्यो पात्र मार्फत कथा भन्ने हो र त्यो पात्रलाई विश्वास नगरी त कथा राम्रो बन्दै भन्दैन। हामीले पल शाहमाथि विश्वास गऱ्यौँ र विश्वास छ पनि उहाँले यो पात्रलाई चाहिँ पूर्ण न्याय गर्ने हुनुहुन्छ।
फिल्म र
त्यो विराजजी, तपाईँ जस्तो बुलाकीमा खेल्नु भएको थियो, अवार्ड पनि पाउनुभयो होइन, यसमा चाहिँ हामीले तपाईँलाई देख्न पाउँछौँ पाउँदैनौँ महाराजधिराज?
यसमा चाहिँ पाइँदैन होला। यसमा म शुद्ध मेकरको हिसाबले, शुद्ध प्रोड्युसरको हिसाबले यो पछाडिको प्रोजेक्टमा चाहिँ छु म। यो पछाडि चाहिँ गर्ने सोच प्लान भइरहेछ, स्क्रिप्टको काम भइरहेछ, यसमा चाहिँ सायद देख्न पाइँदैन होला। र अर्को कुरा, यो किन ढिला भयो, बजारमा धेरै गसिपहरू आउँथ्यो, त्यो आज म फ्याट्ट भनिदिइहालेँ होइन। यो के थियो भने हाम्रो 2 वर्षदेखि हामीले यो स्क्रिप्टमा काम गर्दा गर्दा घरि यहाँ हुन्छ कि त्यो हुन्छ कि यो गर्दा राम्रो हुन्छ कि त्यो गर्दा राम्रो हुन्छ कि भन्ने कुराले चाहिँ हामीलाई अलिकति ढिला पछाडि धकेलेको, नत्र हाम्रो गएको यो वर्ष नै तिहारमा रिलिज भन्ने कुरा थियो घोषणा। हामीले अलिकति स्क्रिप्ट लक गर्न सकेनौँ र अहिले फिनाली हाम्रो स्क्रिप्ट लक भएको छ।
हामीले
अहिले चाहिँ आउने फुलपाती दसैँमा 200-500% फिल्म चाहिँ आउँछ, ढुक्क हुनु।
खास ढिलो हुनुको रिजन चाहिँ म नै हो, मेरा कारणले नै भएको हो।
त्यही
के भने म आफैलाई के डर लाग्यो भने यो सिनेमा चाहिँ मेरो पर्सपेक्टिभमा मात्रै बनिरहेछ, मैले चाहिँ यो सिनेमालाई एकचोटि अरूको पर्सपेक्टिभमा पनि हेरौँ न त भनेर चाहिँ मैले हाम्रो फिल्म इन्डस्ट्रीको अलिकति दिग्गज दिग्गज हाम्रो राइटरहरूलाई चाहिँ उहाँलाई आफ्नो पर्सपेक्टिभबाट हेरिदिन्न भनेर विभिन्न हामीले धेरैलाई दियौँ त्यो यो स्क्रिप्ट। अनि उहाँहरूको छलफल, उहाँहरूको राय त्यो लिँदा लिँदै हामीलाई चाहिँ एकदमै समय लाग्यो र अब चाहिँ एकदम फाइनल भइसकेको छ स्क्रिप्ट।
त्यसमा कलाकारहरू सबै फाइनल भइसक्नु भयो अरू?
फाइनल भएको छैन, हामी मौखिक रूपमा चाहिँ सबै हामी भित्र चाहिँ सबै रेडी गरेछौँ, तर हामी यसरी अफिसियली चाहिँ अनाउन्स गर्ने अवस्थामा चाहिँ पुगेका छैनौँ।
यसमा अब रानी चाहिँ को हुनुहुन्छ केही भन्नु मिल्छ त?
अब 2-4 दिनमा यति थोरै छ, अब थोरै अलिकति छ होइन, 95 पुगिसक्यो, अब 5% छ, त्यो पनि मेबी यही 1 विकभित्र सबै कलाकारहरू होइन फाइनल हुनुहुन्छ होला।
ओके, अब अन्तिममा छौँ होइन, अन्तिममा जस्तो अब तपाईँहरूले हुन त फुलपाती भनेर डेट तोकिसक्नुभयो, अर्को वर्ष फुलपातीमा दसैँमा त थुप्रै फिल्मको लाइन छ, तपाईँहरूको फिल्म हेर्दा पनि अलिकति बजेट पनि राम्रै होला जस्तो देखिन्छ, त्यत्रो धेरै फिल्म, त्यसमाथि अझ ठुल्ठुला बजेटका फिल्म आउनेवाला छन्, किन फुलपाती नै फेरि अहिले यो वर्ष तिन तिनवटा फिल्म जुधे त्यसले कमायो भनेर हो कि के हो?
त्यस्तो होइन, हामी आउनुपर्ने दीपावलीमा थियो यो गा वर्ष, हाम्रो डाइरेक्टर साहबले भने जस्तै हामी आउन सकेनौँ। सो त्यो लेट भएको हुनाले हामी चाहिँ अझै हामी तयारी सुटमा निस्केका छैनौँ नि त, फिल्ममा छैनौँ। हामी मेबी फागुन लास्ट चैतको बिचतिर निस्किन्छौँ र त्यो हाम्रो अलिकति टाइम चाहिँ लेट भएको हुनाले त्यो हिसाबले चाहिँ हामी फुलपातीमै आउनुपर्छ भन्ने हिसाबले आएको। कसैले कमाएर कसैले देखाएर होइन, अरूले कमायो भन्दैमा हामीले कमाउँछौँ भन्ने ग्यारेन्टी त छैन नि त।
तर यति धेरै फिल्म जुत्दा त फेरि गाह्रो हुन्छ नि फेरि होइन, कमाउनु त कमाउला, तपाईँ जुन राम्रो छ त्यही चल्छ होइन, फिल्म पनि त्यही हो।
यस्तो छ, अब अनाउन्स अहिले सबैले गर्नुभएको छ, हामीले पनि अनाउन्स गरेका छौँ, तर अब दसैँ अगाडिसम्म कसको सिनेमा रेडी हुन्छ, कसको रिलिज हुने त्यो तयारीमा चाहिँ कतिजना कतिजनाको तयार हुन्छ भन्ने कुरा चाहिँ कन्फर्म भइसकेको छैन नि त।
कतिवटा आउँछ
अनि त्यो भएर अहिले नै हामी होइन त्यो फिल्म आउँदैछ भनेर हामीले त्यो डेट छोडिदिनु चाहिँ सायद राम्रो हुँदैन र हाम्रो फिल्म आउँदैछ भनेर अर्को व्यक्तिले अहिले नै छोडिदिनु पनि सायद त्यो राम्रो हुँदैन होला।
तपाईँहरूको पनि पछि
त्यसकारण हामी सबै जो जसले अनाउन्स गर्नुभएको छ अथवा हामीले अनाउन्स गराउँछ, हामी पनि दसैँमा आउने भनेर तयारी गर्छौँ र उहाँहरूले पनि तयारी गर्नुहुन्छ। जुध्न आउने होइन, सबैले मिलेर आउने हो।
सबै मिलेर आउने हो, नेपाली फिल्म सबै चल्नुपर्छ।
ओके, तपाईँलाई यसैमा जोडेँ मैले, जस्तो तपाईँको बुलाकी सुरुमा चलाउँदा पनि 3टा फिल्म थियो, पछि सो पाएन भनेर तपाईँ नै फेरि जानुभयो, त्यहाँबाट भाग्नुभयो होइन। फेरि अहिले फेरि नयाँ फिल्म अलरेडी दसैँमा त्यति धेरै फिल्म आउनेवाला छ, फेरि ल्याएर जुदाउँदै
होइन, जुदाउन आएको होइन, मैले भनिसकेँ त हाम्रो अलिकति लङ टाइम 2-3 वर्ष भइसकेको हुनाले हामी त्यो टाइममा आउनु लागेको हो, यसलाई जुदाउन लागेको नभनौँ, संयोग बस मात्र मिल्दै हो हाम्रो, त्यति मात्र हो।
फेरि सँगै त आउने भयो, पछि फेरि बुलाकीको जस्तै त्यस्तो अवस्था त आउँदैन भने पक्कै नहोस् पनि होइन।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन।
ओके, जुन फिल्म राम्रो छ त्यही नै चल्छ। अब सबै फिल्म अहिले घोषणा गरे पनि सबै आउँछन् भन्ने पनि छैन, तपाईँहरूको पनि पछि सुटिङ नभ्याइयो भने नआउनु सक्छ होइन। ओके, शुभकामना छ, राम्रो होला, राम्रो गर्नुहोस् र प्रेमगञ्जभन्दा अझै राम्रो फिल्म ल्याउनुहोस्। उहाँ त म एकदम विश्वास गर्छु उहाँको डिरेक्सन होइन। तपाईँलाई बेस्ट अफ लक छ।
हस्, thank you so much, सबैलाई धेरै धेरै धन्यवाद। ओके।